हेलो साथीहरू नमस्कार, welcome to my channel Chhetri Crown। र साथीहरू सदा चाहिँ हाम्रो भिडियोमा तपाईहरुलाई स्वागत छ। र आजको भिडियो विषयमा रहेर हामीले चाहिँ भिडियो बनाएका छौँ। स्किल टेस्टमा फेल हुन सक्ने कारणहरू के के हुन् भन्ने विषयमा आज चाहिँ भिडियो बन्दैछ। र तपाईहरुले अहिले त सबैजना नयाँ स्टुडेन्ट जति पनि म्यानुफ्याक्चरको स्टुडेन्टहरू हुनुहुन्छ, एग्रिकल्चरकोहरू हुनुहुन्छ, सबैजनाको लागि काम लाग्ने भिडियो भयो यो होइन। तपाईँको स्किल टेस्टमा चाहिँ के के कारणले चाहिँ फेल हुन सकिन्छ, गाह्रो हुन सक्छ, के के कुरामा ध्यान दिने भन्ने विषयमा रहेर आज भिडियो छ। तपाईहरुले चाहिँ सबैजनाले अहिले परिमार्जित भएको स्किल टेस्टमा जति पनि प्याटर्न्सहरू छ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ पहिला जुन जुन किसिमको थियो त्यो कुरामा अहिले पिन पजल बाहेक सबै कुराहरू चाहिँ परिवर्तन गरेको छ। त्यो अनुसारले सबैजनाले प्र्याक्टिस गर्नुहोला। त्यही कुराबाट पनि तपाईँको चाहिँ अलिकति समस्या हुनसक्छ, किनभने पहिला गर्दै आएको कुरा हो भने यो चल्दै थियो, साथीहरूले यसको प्र्याक्टिस गरेको थिए भनेर आफूले पनि ट्राई गर्न सकिन्थ्यो, सजिलो हुन्थ्यो, बुझेको थियो। यो गर्ने, रिङ पिन हाल्ने, अनि तपाईँको नोट बल्टु टाइट गर्ने, अनि पजल गर्ने भन्ने कुराहरू हामीले सिरियल्ली देख्दै आएको, हाम्रो साथीभाइ पासार साथीभाइहरूले गर्दै आएको पनि देख्दै आएको भएर हामीलाई सजिलो हुन्थ्यो। र युट्युबमा सर्च गर्दा पहिलाको भिडियोहरू नि हुन्थ्यो, त्यो हेर्दा निकै नै सजिलो हुने गर्थ्यो। तर अहिले भन्ने तपाईँको चाहिँ सबै प्याटर्न्सहरू चेन्ज गरेर पिन पजल मात्रै राखेको छ। बाँकी कुरा भनेको तपाईँको जुन नट कस्ने प्लाईमा तपाईँको दुई साइडबाट नट कस्ने, नट बल्टु कस्ने सिस्टम थियो भने नट बल्टु कस्ने सिस्टम त्यही छ, तर प्लाईमा नदिएर अहिले चाहिँ तपाईँको गोलो खालको नट बल्टु लाग्ने एउटा के भने मेटल्स खालको त्यो बल जस्तो टाइपको दिएको छ होइन। त्यो कुराको चाहिँ सबैतिरको चारैपट्टिको थिकनेस बराबर हुने गरी कस्नुपर्ने हुन्छ। त्यस्तो कुराहरू नयाँ कुराहरू आएकोले त्यो कुरामा चाहिँ एकदमै धेरै ध्यान दिनुहोला। सबैभन्दा महत्त्वपूर्ण भनेको पहिलोचोटि तपाईँको स्किल टेस्टको प्याटर्न्स परिवर्तन भएको छ, धेरैजना चाहिँ यसमा समस्या हुन सक्छ। र तपाईँको अर्को रहेको छ तपाईँको चाहिँ बक्सहरू चाहिँ प्याकिङ गर्ने, उठाउने भन्ने कुरा रहेको छ। यो कुरा पनि हामीले गर्न नसकिने भन्ने छैन, सजिलै छ, तर हडबडाउन सकिन्छ, छिटो गर्न सकिन्छ, अथवा पल्टिन सक्छ, लड्न सक्छ होइन। एउटा त्यसको पनि टाइम लिमिट हुन्छ, त्यो भित्रमा चाहिँ हामीले एक ठाउँमा बक्स प्याक गरेर थुपार्नुपर्ने हुन्छ। र त्यो गर्दा पनि हडबड नगरिकन आरामसँग टाइम टेबलमा पुग्ने गरी गर्दै गर्नुहोला। र प्र्याक्टिस गर्दै जाँदाखेरि यो कुराहरू बानी बसिहाल्छ, तपाईँहरू यसमा चाहिँ नआत्तिनुहोला। अर्को कारण त्यो पनि हुनसक्छ। र अर्को मेन कारण भनेको चाहिँ तपाईँको इन्टरभ्यू। अहिले तपाईँको इन्टरभ्यूमा चाहिँ धेरै नै फालिन सक्ने सम्भावना चाहिँ देखिएको छ, किनभने तपाईँलाई एचआरडीले चाहिँ अहिले नोटिस पनि गरेको छ तपाईँको चाहिँ होइन, बोल्न सक्ने क्षमता र बुझ्न सक्ने क्षमता चाहिँ एकदम धेरै कमजोरी भएको भन्ने विषयमा चाहिँ तपाईँको नोटिस एचआरडीले हालिरहेको छ। र त्यही विषयमा रहेर चाहिँ तपाईँको इन्टरभ्यू पनि कामसँग सम्बन्धित, कम्पनीसँग सम्बन्धित र कम्पनीको दुर्घटनाहरूसँग सम्बन्धित क्वेसनहरू सोध्ने भनेर भनिरहेको छ। पहिला चाहिँ तपाईँको नाम, परिवार कतिजना छन्, कहाँबाट आएको होइन, कोरिया किन जान चाहेको, कोरिया गएर कमाएर आयो भने के गर्छु भन्ने किसिमका एउटा सामान्य किसिमका क्वेसन सोधिन्थे। कम्पनीमा आगो लाग्यो भने के गर्ने भन्ने किसिमका सामान्य थियो भने अबको दिनमा चाहिँ कामसँग रिलेटेड भएर चाहिँ तपाईँको क्वेसन सोध्ने र तपाईँको कम्पनीको औद्योगिक दुर्घटनाको बारेमा क्वेसन सोध्ने र कम्पनीमा प्रयोग हुने बोलीचाली विषयमा क्वेसन सोध्ने भनेर चाहिँ तपाईँको एचआरडीले तपाईँको नोटिस हालेको छ। त्यसर्थ तपाईँहरूले चाहिँ इन्टरभ्यूमा चाहिँ एकदमै धेरै ख्याल गर्नुहोला। र अर्को कुरा भनेको चाहिँ तपाईँको अब मान्छेहरूले, इन्स्टिच्युटहरूले होइन बिकाउनको लागि यो हेर्नै पर्ने बुक, यो बिना चाहिँ फेल हुन्छ भन्ने किसिमको अनेक किसिमको तपाईँको चाहिँ भ्रमहरू फैलाएर पुस्तकहरू छाप्ने, पुस्तकहरू बेच्ने गरिरहेछन्। त्यस्तो कुराहरूमा चाहिँ आफ्नो अनावश्यक खर्च नगर्नुहोला भन्न चाहेँ। र आफ्नो इन्स्टिच्युटमा जहाँ पढ्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, त्यहाँ सरहरूसँग चाहिँ तपाईँको कोलाबोरेट गरेर सरहरूलाई सोधेर, सरहरूसँग बुझेर र एचआरडीबाट पनि तपाईँको नोटिससँगै एचआरडीले पनि केही अपडेट गरे होला, त्यो कुराहरू हेरेर तपाईँहरूले चाहिँ राम्रोसँग तयारी गर्नुहोला। र मेन तपाईँको इन्टरभ्यूमा तपाईँको स्किल टेस्टमा फेल हुने कारणहरू त मैले भनिहालेँ, तपाईँहरूले त्यो कुरा ध्यान दिनुहोला। र इन्टरभ्यू दिँदा पनि धेरै हडबड नगरिकन टाइम टेबलमा सकिने गरी धेरै लामो आफ्नो परिचय दिनुपर्छ भन्ने पनि हुँदैन, त्यो एउटा भ्रम मात्र हो होइन। तपाईँको सर्टकटमा छोटो र मिठो होइन हुने गरी चाहिँ तपाईँको इन्टरभ्यू आफ्नो परिचय जुन हुन्छ, सागी सोगी आसेयो भनेपछि चाहिँ तपाईँले त्यसरी ठिक्कको टाइम टेबलमा सकिने गरी र हडबड नहुने गरी म चाहिँ धेरै लामो भन्छु, म चाहिँ मेरो बारेमा धेरै कुराहरू भन्छु, कति वर्ष पढेँ, कति वर्ष के गरेँ, कति वर्ष फुटबल खेलेँ, ब्याडमिन्टन खेलेँ, तपाईँको चाहिँ क्रिकेट खेलेँ भनेर त्यो सुनाउनु परेन। सर्टकटमा मेरो रुचि यो हो, मेरो काम यो हो, म यो, मेरो परिवारमा यतिजना छ होइन, त्यो किसिमको कोरिया गरेर यो गर्न चाहन्छु, मेरो उद्देश्य यो हो भनेर चाहिँ सर्टकटमा ठिक्क ठिक्कको चाहिँ आफ्नो छाकीसोगे गर्नुहोला। र त्यो कुराहरू गर्दाखेरि चाहिँ हडबडिएर अत्तालिएर नभनिकन आरामले भन्ने टाइम हुन्छ। आफ्नो छोटो र मिठो खालको चाहिँ परिचय बनायो भने टाइम टेबलमा सकिन्छ र आफूले बिस्तारै भन्दै जाँदा पनि त्यस्तो समस्या भने हुँदैन। लामो हुँदा चाहिँ धेरै कुरालाई समेट्नु पर्ने भएकोले धेरै टाइम जाने र हडबड धेरै हुने, बोलेको कुराहरू नबुझिने जस्ता समस्या हुन्छ। तसर्थ साथीहरू, तपाईँहरूले अब जति पनि अब म्यानुफ्याक्चरमा अब 39-40 हान्नुभएको छ, उहाँहरू अब 38-37 हान्नेहरू धेरैजना हुनुहुन्छ। उहाँहरूलाई पनि अब सबैजनाले चाहिँ अब नतिजाको होइन, तपाईँको चाहिँ रिजल्टको वेट गरिरहनु भएको छ। जतिजनाले चाहिँ तपाईँको अब एक्जाम, एग्रिकल्चरको एक्जामहरू दिन खोज्नु भइरहेको छ, उहाँहरूलाई लागि सबैको लागि चाहिँ यो कुराहरू चाहिँ लागु हुन्छ र मैले भनेको कुराहरू सबैको लागि चाहिँ तपाईँको सहज उपयुक्त हुनसक्छ। र त्यो कुराले गरेर तपाईँहरूले चाहिँ सबै कुरामा नआत्तिकन बुझेर ठिक्क राम्रो र मिठो दिन सक्ने गरी आफ्नो छागीसोगीहरू बनाउनु होला, सरहरूसँग सोधेर, सरहरूलाई सुनाएर र स्किल टेस्ट दिँदा पनि हडबड नगरिकन टाइममा सकिने गरी आरामले टाइममा हुने गरी चाहिँ गर्नुहोला। र त्यति गऱ्यो भने त्यस्तो समस्या भने हुँदैन। स्किल टेस्टमा सिलेक्ट, स्किल टेस्टमा पास नहुने कारणहरू चाहिँ यस्ता यस्ता मिस्टेकहरूले, यस्ता यस्ता साना साना कुराहरूमा चाहिँ केयर नगर्नाले हुन्छ। तसर्थ साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हेल्पफुल भिडियो भयो भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर पुनः नयाँ भिडियोको लागि प्रतीक्षा गर्नुहोला।